नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी काठमाडौँको भीमढुङ्गामा छौँ। नागरिकता प्राप्तिको संवैधानिक र कानुनी व्यवस्था महिलाका लागि विभेदकारी छ। भएका व्यवस्था पनि प्रभावकारी कार्यान्वयन नहुँदा महिलाले न्याय पाउन सकेका छैनन्। आजको कार्यक्रममा हामी अधिकार र न्यायबाट बन्चित नागरिकताविहीन महिलाका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायक।
नमस्कार।
यसैगरी हामीसँग हुनुहुन्छ अधिवक्ता विष्णुमाया भूषाल।
नमस्कार।
र काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडी।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा नागरिकताविहीन धेरै महिलाहरू हुनुहुन्छ यहाँ, त्यसैगरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ धेरै महिलाहरू हुनुहुन्छ जसले अहिलेसम्म पनि नागरिकता पाउन सक्नु भएको छैन। म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम कमला तामाङ। मेरो घर त उता काभ्रे, तर अहिले म भीमढुङ्गा बस्दैछु मम्मी बुवासँग।
तपाईँको नागरिकता छैन?
छैन, 7-8 वर्ष भइसक्यो बुढासँग छुटेर बस्यो, अहिले यहाँ। त्यही भएर
तपाईँले नागरिकता लिनका लागि अहिलेसम्म कहाँ पहल गर्नुभयो?
मैले बुवालाई नि भनेको थियो नागरिकता बनाउनु पऱ्यो भनेर, खै हुँदैन रे छोरी, अब अर्का घर गइसकेको छोरीलाई नागरिकता दिन मिल्दैन रे, अनि त्यही भएर त्यसो भने अरे। अनि छोरी छ।
बच्चा बच्ची छैन? छोरीको जन्म दर्ता छ?
छैन, केही नि बनाएको छैन।
कति वर्ष भयो?
छोरीले 9 वर्ष। म एक्लै छोरी, छोरी छैन, छोरा छोरी कोही नि छैन यहाँ। मम्मीहरूको नि अनि अलिअलि छ मम्मीहरूको नि जग्गा, अनि त्यही उ गर्न लागि।
तपाईँ बुवा आमाको एउटा मात्रै छोरी?
एउटा मात्रै छोरी म।
अनि बुवा आमाको सम्पत्ति पनि तपाईँले उपयोग गर्न पाउनुहुन्न नि नागरिकता भएन भने त?
त्यही, अनि मम्मीहरूको अलिअलि भएको नि त्यो उस गर्न पाएन अनि नागरिकता बनाऊ भने कसरी बनाउने जस्तो लागिरहेको थियो कि। अनि
हस्, धन्यवाद। हजुर,
मेरो नाम बिन्ता तामाङ अनि मेरो घर डाँडा गाउँ हो। म चाहिँ माइतीमा बस्छु भीमढुङ्गा। अहिले चाहिँ मलाई नागरिकताको समस्या हो।
नागरिकता छैन?
नागरिकता छैन, विवाह दर्ता नि छैन, भएको छैन। अनि मेरो बच्चा चाहिँ दुईवटा छ, छोरा दुईवटा। एउटा छोरा उता घरमा हो, एउटा छोरा मसँग छ। त्यही नागरिकताको लागि हो।
अनि छोराको जन्म दर्ता छ?
छोराको जन्म दर्ता छ।
तपाईँको बिहा दर्ता छैन?
छैन।
नागरिकता पनि छैन। कहाँ जानुभयो अहिलेसम्म भन्नुहोस् त?
म यहीँ अब यतैको गाविसमा पहिला मैले एउटा भाइलाई भनेको थिएँ, एकजना भाइलाई, अनि भाइले भन्नुभयो अनि मिल्दैन भनेर भन्नुभयो। अनि त्यसपछि मैले छोडिदिएको। यो 9-10 वर्ष भयो त्यो कुरा गरेको चाहिँ।
भनेको 9-10 वर्ष अगाडिदेखि तपाईँ पहल गर्नुभएको छ।
हजुर हजुर
तपाईँको माइतीमा बुवा आमा यहीँ हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमानको अब दोस्रो विवाह भएर म माइतमा बसेको हो।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम करुणा श्रेष्ठ हो। म भीमढुङ्गामा बस्छु। 8 वर्ष भयो बिहे गरेको होइन।
नागरिकता छ कि छैन अहिले?
छैन।
अनि यो घुम्ती टोली आउँदा पनि तपाईँ नागरिकताको लागि कहाँ जानुभएको थियो?
एकचोटि गएको थिएँ। अब यतै सीतापालभन्दा माथिकै।
अनि के भन्यो त्यहाँ?
अब यस्तो बन्दैन भयो नि त्यो।
नागरिकता नहुँदा तपाईँलाई के के समस्या परेको छ भन्नुहोस् त?
अब बाहिर जानको लागि अब यस्तै यस्तै।
ट्राई गर्नुभएको छ?
मेरो नाम विष्णु खड्का हो।
हजुर,
म यहीँ भीमढुङ्गामा बस्छु। मेरो अब बिहे गरेको 2 महिनासम्म राम्रो सम्बन्ध भयो है। अनि त्यसपछि अब उसले पिट्ने यताउति गर्ने गर्यो। अनि माइतमा आएर बसेँ
तपाईँको घर भक्तपुर, श्रीमानको घर, माइती चाहिँ भीमढुङ्गा हो।
भक्तपुर। हजुर हजुर।
अहिले तपाईँको नागरिकता छ कि छैन?
छैन। मेरो छोरी 10 वर्ष भइसक्यो, अहिलेसम्म बनाउन सकेको छैन। म सक्दिनँ।
नागरिकता बनाउनका लागि तपाईँले पहल गर्नुभयो कि भएन?
एकचोटि भनेको अंश खानलाई, सम्पत्ति खानलाई भन्नुभयो। छाउनीमा ब्यारेकमा हुनुहुन्छ आर्मी। आजभन्दा छोरी ठुली भइसकी, उसलाई जन्म दर्ता गरिदिएको छैन। उसैको पिर छ मलाई। अनि भीमढुङ्गा गाविसकोबाट बाला मैले पठाएको सचिवनीले के भन्नुभयो अरे भने, तपाईँ नातिनीलाई असर गर्ने काम नगर्नुहोस् बाजे, यहाँबाट मिल्दैन भन्नुभयो अरे।
तपाईँको बुवा पनि यहाँ आउनु भएको छ?
आउनु भएको छ।
तपाईँको बुवासँग एकचोटि कुरा गर्छु।
मेरो नाउँ बुच्चे बरुवाल हो। अनि मैले धेरैचोटि चाहिँ नि गाविसमा गएर चाहिँ नि यसको लागि नागरिकता बनाइदिन्छु भनेर धेरै कोसिस गरेँ, सचिवले मलाई चाहिँ नि तेरो छोरीको नागरिकता बन्दैन त कति किन धाइराखेको, आफ्नै घर जानुपर्छ भनेर भन्यो।
अनि बुवा तपाईँको अरू छोराछोरी छन्?
मेरो चारवटा छोरी र छोरा एउटा छ।
अनि छोराको नागरिकता बनाइदिनु भयो बुवाले,
छोराको नागरिकता बनाइदिइसकेको छ, श्रीमतीको नागरिकता बनाइदिए, अरू सबैको बनाइदिइसकेको छ।
तर छोरीको बनाउन पाउनु भएन तपाईँले।
यसको बनाउन पाइनँ।
मेरो नाम सरस्वती ठकुरी हो। मेरो घर मकवानपुर जिल्ला हो।
अनि तपाईँको नागरिकता छ कि छैन?
मेरो नागरिकता छैन। म यहाँ माइती बसेको 12 वर्ष भयो।
माइती कहाँ यहाँको?
माइती भीमढुङ्गा हो। अनि छोरी कक्षा 7 मा पढ्थे, जन्मदर्ता केही पनि छैन मेरो छोरीको नि।
नागरिकता लिनका लागि कहाँ कहाँ जानुभयो अहिलेसम्म?
मकवानपुर गएको थिएँ, अनि त्यही भएर बनाइदिनु भएन कि।
हजुर, म सबैभन्दा पहिला प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु। हिमनाथजी, नागरिकता नपाएका नभएका महिलाहरूका कुरा यहाँले सुन्नुभयो। धेरैजसो विवाहित महिलाहरू हुनुहुन्छ, श्रीमानबाट पीडित हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिन मिल्ने प्रशस्त आधार हुँदाहुँदै पनि प्रशासनले त नागरिकता दिनुभन्दा पनि झन् पीडा दिएको जस्तो देखियो नि, के कारणले हो?
यसमा अब मैले 1 2 3 4 5 जनाको कुरा सुने। 3 जना त उहाँ कुनै कार्यालयमा गएर भनौँ त जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो कुराहरू पनि नराख्नु भएको मैले पाएँ। मैले सबै कुराहरू हेर्दाखेरि जाँदाखेरि जस्तो विष्णु खड्काजीको उहाँ जुन उहाँ हुनु, उहाँ त अब उहाँको श्रीमान जागिरे हुनुहुन्छ र आर्मीमा जागिरे हुनुहुन्छ। उहाँले आफ्नो गाविसबाट सिफारिस लिएर अथवा जिल्ला प्रशासन कार्यालय मात्रै सम्पर्क गर्नुभयो भने पनि हामीले सम्बन्धित कार्यालयका प्रमुखलाई अथवा आर्मीलाई नै हामीले चाहिँ रिक्वेस्ट गरेर उसलाई हामीले चाहिँ नागरिकता बनाउन दबाब दिन सक्ने अवस्था रहन्छ। सरकारी संस्थानमा गएको कर्मचारीले आफ्नो श्रीमतीको नागरिकता बनाउँदैन भने हामीले उसलाई एउटा दबाब दिएर किन बनाउँदैन, कारण के हो भन्ने कुराहरू हामी गर्न सक्छौँ। त्यसो भएर मैले सबै कुरो देखेँ, उहाँहरूको नागरिकता सबैको नागरिकता बनाउने कुराहरूमा प्रशासनले प्रशस्त सहयोग गर्ने ठाउँहरू छ र प्रशासनमा पुग्नु चाहिँ पर्यो। किनभने हामीले उहाँले कुनै श्रीमानले नागरिकता बनाउँदैन भने सबभन्दा पहिला हामीले के गर्छौँ भने उहाँहरूलाई झिकाउँछौँ र हामीले जिल्ला प्रशासन कार्यालयमा इभन प्रमुख जिल्ला अधिकारीले झिकाएर दुईवटा पक्ष राखेर हामीले उनीहरूलाई कुरा गराउँछौँ, किन नबनाउनु भएको, तपाईँको आफ्नो श्रीमती हो होइन, श्रीमती होइन भने कारण के छ, हो भने बच्चा कसको हो, होइन बच्चा छ भने बच्चाको नागरिकता बनाउनु पर्ने अवस्था छ भनेर यसरी हामीले चाहिँ यो हामीले झिकाएर प्रहरी मार्फत पनि यदि चिठी लेख्छौँ, चिठी लेखेर पनि भएन भने प्रहरी मार्फत पनि झिकाएर हामीले छलफल गराएर एउटा प्रक्रियामा टुङ्ग्याउने कुराहरू जान्छ। त प्रमुख जिल्ला अधिकारीको टेबलमा चाहिँ यो केस चाहिँ पुग्दिनु पर्यो।
यहाँ 5 जना महिलाहरूले नागरिकता लिन केही महिलाहरूले पहल गर्नुभएको छ, केहीले चाहिँ गाविसले नागरिकता बन्दैन श्रीमानको सिफारिस नभई अथवा बाबुआमाको नामबाट पनि विवाहित महिलाको हकमा चाहिँ नागरिकता बन्दैन भनेर फर्काएको यहाँले पनि सुन्नुभयो। विष्णु खड्काजीको बुवाले उहाँलाई नागरिकता दिन चाहनुहुन्छ, उहाँले नागरिकता दिन सक्नुहुन्न?
होइन, विष्णु खड्काकोबाट उहाँले नागरिकता दिन सक्नुहुन्छ र उहाँले माइतीबाट नागरिकता बनाउन त सक्नुहुन्छ होइन, तर छोरीको नागरिकता बनाउने अवस्थामा बुवाको नाम लेख्नु पर्ने अवस्था हुन्छ। त्यतिखेर बुवाको नाम लेख्ने अवस्थामा झिकाउनु होइन, लेख्नुपर्छ भन्ने छैन, तर
बुवाको नाम लेख्नै पर्छ नागरिकतामा? म एउटा मात्रै सर्वोच्च अदालतको फैसला, सर्वोच्च अदालतले 2064 वैशाख 4 गते श्रीमान पक्षबाट नदिए माइती पक्षबाट पनि नागरिकता दिनु भन्ने आदेश दिएको छ।
सक्छ सक्छ छ छ छ सक्छ,
सोही अनुरूप गृह मन्त्रालयले पनि 2069 माघ 7 गते परिपत्र जारी गरेको छ र माइती पक्षबाट उहाँहरूको नागरिकता बनाइदिन प्रशासनलाई अहिले केले रोकेको छ त?
हामीले दिन सक्छौँ। होइन, माइती तर्फबाट बनाउन हामीले प्रशासनले रोकेको छैन। मैले भने अब उहाँले आउनु पर्यो, उहाँले सिफारिस भएर आउनु पर्यो, हामी माइती तर्फबाट नागरिकता बनाउन हामीलाई किन रोकावट छैन।
तर यहाँ रोकेको त देखियो नि, भनेको महिलाहरू हुनुहुन्छ, उहाँ श्रीमानसँग सम्बन्ध नराम्रो भएको कारणले उहाँहरू माइती बस्नुहुन्छ, तर माइतीबाट उहाँहरूले नागरिकता लिन सक्नुहुन्छ
उहाँहरूले नागरिकता बनाउनुको लागि माइती तर्फबाट बनाउनुको लागि अब उहाँहरूले चाहिँ बुवालाई शनाखत गराएर मेरो छोरी हो भन्ने शनाखत गरेर हामी दिन सक्छौँ, बुवा तथा आमा दुवैजना।
बुवा तथा आमा। अब एउटा मात्रै सर्वोच्चको नक्कली महर्जनको मुद्दामा त सर्वोच्चले नागरिकता प्राप्तिका लागि बाबुको नाममा सिफारिस गरिदिन भनेर किर्तिपुर नगरपालिकालाई त आदेशै गरेको हामीसँग नजिर छ, त्यसका आधारमा पनि उहाँहरूले त नागरिकता पाउनुहुन्छ।
सम्मानित अदालतले के हुन्छ भने व्यक्ति विशेषमा पनि निर्णय गरेको हुन्छ सर्वोच्च, सम्मानित सर्वोच्च अदालतले। यो चाहिँ अब फैसला हेरेर मात्रै हामीले भन्न सक्छौँ।
तर यो व्यक्ति विशेष मात्र पनि रहेन, यो फैसलापछि गृह मन्त्रालयले परिपत्रै जारी गरेको छ सबै जिल्ला प्रशासन कार्यालयलाई।
अनि परिपत्र गरेको अवस्थामा हामीले परिपत्रलाई हामीले कार्यान्वयन गर्छौँ। पहिला गाविसमा जानु पर्यो, भएन उहाँहरूले बनाइदिनु भएन भने सिडिओ कार्यालयमा आउनु पर्यो, हामीले त्यसलाई चाहिँ निकास निकाल्ने काममा हामी सहयोग गर्छौँ।
हजुर विष्णुजी, हामीले नागरिकताविहीन महिलाका कुरा सुन्यौँ, उहाँहरू नागरिकताबाट वञ्चित हुनुपर्ने प्रमुख कारण चाहिँ के हो? यो कानुनी व्यवस्थाको कमी हो वा प्रशासनको व्यवहार?
प्रशासनमा चाहिँ वास्तवमा त्यो खालको ओरिएन्टेसन किन छैन त भन्दा विवाहित महिलालाई चाहिँ माइतीको तर्फबाट चाहिँ नागरिकता चाहिँ दिन मिल्दैन भन्ने खालको सोचबाट चाहिँ गाविस सचिव, नगरपालिका, वडा कार्यालयमा चाहिँ त्यो खालको व्यवहारहरूबाट पनि महिलाहरू वञ्चित हुनुभएको छ। र अघि यहाँले भन्नुभयो नक्कली महर्जनकै मुद्दामा वास्तवमा नेपालले थुप्रै त्यस्ता अन्तर्राष्ट्रिय सन्धिको पक्ष राष्ट्र भएको आधारमा चाहिँ वैवाहिक आधारमा चाहिँ कुनै कसैलाई पनि विभेद गर्न पाइँदैन भन्ने प्रष्ट व्यवस्था छ र त्यही आधारमा नै सर्वोच्च अदालतले नक्कली महर्जनको मुद्दामा फैसला गर्यो। त्यो नक्कली महर्जनको लागि मात्र होइन, आम महिलाको लागि हो। विवाह भएकै आधारमा चाहिँ बाउको नामबाट नागरिकता लिन मिल्दैन भन्ने कुरा चाहिँ होइन, तर वास्तवमा व्यवहारमा चाहिँ धेरै महिलाहरूले चाहिँ नागरिकता पाउन सकिराख्नु भएको छैन। त्यो मलाई के लाग्छ भने प्रशासनमा बस्ने व्यक्तिहरूको चाहिँ अनिच्छाको कारणले चाहिँ भएको हो खास गरी।
अहिले हेर्दा त संवैधानिक र कानुनी व्यवस्था कार्यान्वयन गर्न पनि पटक पटक अदालतले नै आदेश दिनुपर्ने अवस्था देखियो नि त, उहाँहरू त्यो अदालतसम्म कसरी पुग्नुहुन्छ त?
त्यही त, हरेक व्यक्ति अदालतसम्म पुगेर नागरिकता प्राप्त गर्ने सिस्टमै होइन। यो किन खडा गर्नु पर्यो त प्रशासनिक संरचनाहरू? त्यो प्रशासनले स्वयं आफ्नो क्षेत्रमा, आफ्नो गाविस, आफ्नो नगरपालिकाभित्र कति बच्चाहरू जन्मेका छन्, कति व्यक्तिले नागरिकता प्राप्त गरेका छन् कि छैनन् भनेर अभिलेख गर्ने दायित्व त त्यो स्थानीय प्रशासनको हो र त्यो स्थानीय प्रशासन अन्तर्गत चाहिँ गाविस नगरपालिकाले ती अभिलेखहरू राख्नुपर्छ। अघि भन्नुभयो छोरीको जन्म दर्ता नभएको कारणले स्कुलमा चाहिँ मिसहरूले चाहिँ जन्म दर्ता पनि माग्नु भएको छ भनेर भन्नुभयो। जन्म दर्ताको लागि पनि नागरिकता चाहिँदैन। व्यक्ति जन्मिन्छ, मृत्यु हुन्छ अथवा अरू खालका जन्म दर्ता गर्ने सन्दर्भमा छुट्टै हामीसँग ऐन पनि छ होइन। जन्म मृत्यु तथा व्यक्तिगत घटना दर्ता ऐन 2033 छ, जसले चाहिँ नागरिकतै चाहिन्छ भनेर भन्दैन। र त्यो वास्तवमा जहाँ जुन ठाउँमा जन्मे पनि त्यो बच्चाको चाहिँ अभिलेख राख्ने दायित्व चाहिँ सम्बन्धित स्थानीय निकायको हुन्छ र
अनि त्यो बच्चा जन्मिसकेपछि त बाबुकै नाम लेख्नु पर्दैन नि होइन?
पर्दैन। त्यसमा के भनेको छ, म एउटा कुरो यहाँलाई भन्छु, त्यो विषयमा पनि सर्वोच्चले भर्खर 70-71 सालमा चाहिँ दीप्ति गुरुङको मुद्दामा वास्तवमा बोलेको छ।
किनभने संविधानले नि सबै।
किनभने त्यहाँ व्यक्तिगत घटना दर्ता भनेको त्यहाँ नागरिक हुनु पर्दैन होइन। बच्चा जन्मिसके पछाडि विदेशी बच्चा होस् अथवा शरणार्थीको बच्चा होस्, जुनसुकै बच्चा पनि आफ्नो क्षेत्रमा आफ्नो निकायमा चाहिँ अभिलेख राख्नुपर्ने चाहिँ राज्यको दायित्व हो। त्यो दायित्वभित्र चाहिँ तर के हो त भन्दा बच्चा जन्मेको त्यस्ता घटनाको बारेमा चाहिँ सम्बन्धित व्यक्तिले सूचना दिनुपर्छ। त्यसमा बाउले मात्रै दिनुपर्छ भन्ने होइन, आमाले पनि त्यो सूचना दिन सक्नुहुन्छ र आमाले दिएको सूचनाको आधारमा पनि जन्म दर्ता हुन सक्छ। त्यो कानुनले प्रष्ट रूपमा बोलेको छ। इभन सर्वोच्च अदालतले पनि त्यसलाई व्याख्या गरेको अवस्था छ। त्यो सबैको लागि हो, कुनै एउटा व्यक्तिको लागि चाहिँ होइन। यहाँनिर एउटा कुरा के चाहिँ गलत बुझाइ के भएको छ भने त्यो प्रशासनमा बस्ने व्यक्तिहरूको जन्म दर्ता गराउने एउटा फर्म भर्नुपर्छ। त्यो फर्ममा चाहिँ उहाँहरूको विवरण माग्छ, बाउको नाम, आमाको नाउँ होइन, उन ठेगाना सबै कुरा विवरण मागेको छ। त्यो विवरण भएसम्मको विवरण न दिने हो। यदि विवरण छैन भने त त्यो फुलफिल गर्नुपर्छ भन्ने कुनै बाध्यता छैन र त्यो फुलफिल बाउको नाम नभएको चाहिँ हामी दर्ता गर्न मिल्दैन भनेर इन्कार गर्ने चलन छ। वास्तवमा त्यो चाहिँ गलत हो।
हजुर मन्त्रीज्यू, धेरै महिलाले नागरिकता नपाउनुको प्रमुख कारण चाहिँ प्रशासनिक झमेला देखियो। यहाँ एउटा राजनीतिक व्यक्तित्व, त्यसमा पनि अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँहरूले कसरी न्याय पाउन सक्नुहुन्छ त अब?
हजुर, यस राज्यको पनि एउटा दायित्व छ जो कि जनतासम्म हरेक हाम्रा परिवर्तनका हरेक जो अहिले यहाँले भन्नुभयो अदालतले दिएको निर्देशन र गृह मन्त्रालयबाट भएको निर्देशन र हाम्रा मतलब प्रशासनिक काम कारबाहीहरू गर्ने तौर तरिका स्थानीय तहसम्म कसरी प्रशिक्षित गराउने त्यो हाम्रो पनि दायित्व हो, राज्यको पनि दायित्व हो। जो समस्याहरू यहाँ मैले देखेँ उहाँहरू स्वयं एउटा जो जागरुक हुनुपर्ने त्यो नपाएको अवस्था मैले देखेँ र एउटा स्थानीय तहमा एउटा सचिवले धेरै झमेला गरेपछि त्यसलाई अब राज्यको हरेक अङ्गलाई दोषी ठहराए जस्तो जो यहाँ आयो र मलाई लाग्छ यसरी हामीले लिनु हुँदैन। राज्य जिम्मेवार हो र हाम्रो सबैको दायित्व अहिले राष्ट्र निर्माणमा हामीले कसरी आफ्नो भूमिका निभाउनुपर्छ भन्नेतिर सबैको चासो पनि हुनुपर्छ।
मन्त्रीजीकै अगाडि उहाँहरूले विभिन्न प्रशासनिक झमेला बेहोरेको कुरा त राख्नु भएको छ, उहाँहरूले नागरिकता पाउनका लागि आश्वस्त पारिदिनुहोस् न मन्त्रीज्यू।
मलाई लाग्छ उहाँहरू नागरिकता पाउनुहुन्छ। एउटा उहाँहरूले स्वयं चासो अगाडि बढाउनुपर्छ र स्थानीय तहमा सचिवसँगको एकाध मैले देखेँ झमेला होइन, र उहाँहरू अगाडि बढ्नुभयो भने उहाँ जिल्ला प्रशासन होइन
तर अहिले हेर्दा त कार्यान्वयन तहमा यो वा त्यो कारण देखाएर महिलालाई नागरिकताबाट वञ्चित गर्ने कस्तो कानुन निर्माण गर्यो त यो सरकारले र संसदले?
होइन यो कानुन निर्माण सन्दर्भसँग अहिलेको जो मैले यहाँको समस्या जो देखेँ
किनभने एउटा सचिवले नागरिकता दिन चाहेन भने दिन नसक्ने कानुन त यहाँहरूले बनाउनु भयो नि,
होइन, दिन नचाहेको कानुन बनेकै छैन। पहिला त झमेला त्यो पनि अब प्राविधिक कारण यहाँ एकाध ठाउँमा हामी देख्यौँ, तर सबै चासो होइन र जो सक्रियता हुनुपर्ने त्यो पनि देखिएन नि त।
तर झमेला त भयो नि। हजुर, म एकैछिन मन्त्रीज्यूलाई यहाँ रोक्छु, अरू पनि म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म मैनतारा 1 सुर्खेत। मेरो विवाह 60 सालमा भएको हो। एक महिनासम्म राम्रो गर्नुभयो, एक महिना पुगिसकेपछि मलाई त्यति वास्ता व्यस्ता पनि केही भएन। ल मलाई विवाह दर्ता गराइदिनु न अनि भन्दाखेरि तँ के जागिरी खान्छस् र तँ के गर्छस् र, घर धन्दा त गर्ने, तँलाई के विवाह दर्ता चाहियो र भन्नुभयो क्या। एउटी 11 वर्षकी छोरी छ मेरी, एउटी 6 वर्षकी छोरी छ। उनीहरूको जन्म दर्ता पनि भएन, मेरो नागरिकता पनि भएन।
बिहा दर्ता भयो तपाईँको?
हजुर, धेरै वर्ष, लगभग 2 वर्ष त भयो मेरो विवाह दर्ता भए पनि।
तपाईँको घरमा को को हुनुहुन्छ अरू?
सासूदेखि पनि छुट्टै अलग्गै बसेको छु। मेरो श्रीमान मबाट टाढा हुनुहुन्छ,
कहाँ बस्नुहुन्छ उहाँ?
यतै विदेशतिर अत्तोपत्तो छैन।
अनि नागरिकताको लागि तपाईँ कहाँ कहाँ जानुभयो भन्नुहोस् त?
नागरिकताको लागि म गाविसमा पनि यस्तै भेलाहरू आएको बेला गएँ, सासूहरूले पनि सहिन्सर गरिदिनु भएन क्या, म गर्दिनँ भन्नुभयो। भनिसकेपछि म वञ्चित भएर घर आएँ।
अब विवाह दर्ताको आधारमा तपाईँको नागरिकता बन्दैन?
श्रीमानकै अझै सही चाहियो भन्न भन्यो। अस्ति 11 गते यो शिविर टोली मैनतारामा बस्दाखेरि पनि नै।
दिएनन्। विष्णुजी, उहाँले कसरी नागरिकता पाउनुहुन्छ? उहाँको विवाह दर्ता छ?
उहाँको विवाह दर्ता छ, विवाह दर्ताको प्रमाणपत्र राखेर चाहिँ एकचोटि उहाँले गाविसमा प्रयास गर्नु पर्यो होइन, गाविसमा गएर सिफारिस लिन प्रयास गर्नु पर्यो। यदि गाविसबाट सिफारिस भएन भने तपाईँ जिल्ला प्रशासन कार्यालय सुर्खेतको त्यहाँको चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ एकचोटि त्यहाँ तपाईँले कोसिस गर्नुहोस्। यदि तपाईँले त्यहाँबाट पनि यदि प्राप्त गर्न सक्नु भएन भने अदालती प्रोसेस पनि छ, अदालतमा पनि जान सकिन्छ। र अर्को कुरा छोरीहरूको चाहिँ जन्म दर्ताको लागि तपाईँको विवाह दर्ता भइसके पछाडि गाविसमा गएर तपाईँले त्यो फर्म पाइन्छ, त्यहाँ त्यो फर्म भरेर चाहिँ तपाईँले त्यहाँ चाहिँ दिनुहोस्, निवेदन दिनुहोस् र त्यो मलाई लाग्छ छोरीहरूको चाहिँ जन्म दर्ता चाहिँ हुन्छ होइन। र अर्को कुरा यदि तपाईँको सासू ससुरासँगै हुनुहुन्छ र उहाँहरूसँग केही सम्पत्तिहरू छ भने सासू ससुरालाई विपक्षी बनाएर पनि तपाईँले माना चामल मुद्दा जिल्ला अदालतमा चाहिँ राख्न सक्नुहुन्छ। र सुर्खेत जिल्लामा त्यहाँ जिल्ला बार एसोसिएसन वकिलहरूको एउटा संस्था छ, त्यहाँ निःशुल्क कानुनी सहायताहरू पनि दिने गरिन्छ। त्यहाँ पनि एकचोटि सम्पर्क गर्नुहोस् र उहाँहरूले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर
मेरो नाम कुमारी जिम्बा, उमेर 67, घर मकवानपुर जिल्ला चिल्लाङ।
हजुर हजुर।
अनि मेरो पनि नागरिक छैन।
नागरिकता छैन यहाँको? छोराछोरी कतिवटा छन्?
छोरा चारवटा
चारवटा छोराको नागरिकता छ?
छ।
तपाईँको किन नभएको?
श्रीमानको पनि छ। मेरो दुईपल्ट श्रीमानले लानुभयो, गाविसमा लानुभयो, टोली आउनुभयो, कहिले के भन्छ कहिले के भन्छ, बनाइदिनु भएन, कति कोसिस गर्यो। पछि अनि श्रीमानले के भन्नुभयो, मेरो भयो भनेदेखि अब छोराहरूको बनिहाल्छ, तिम्रो बनाइदिएन, अब बनाइ नदिएपछि के गर्ने भनेर चुप लागेर बस्यो।
अनि तपाईँले त वृद्ध भत्ता नि पाउनुहुन्छ नि, पाउनुहुन्छ अहिले?
नागरिक छैन अनि वृद्ध भत्ता कसरी पाउने?
नमस्ते, म बबिता बरदेवा।
नागरिकता छैन? किन नभएको तपाईँको भन्नुहोस् त?
मेरो बिहे भएको हो। बिहे भएर यही काठमाडौँ बस्थेँ। काठमाडौँ बसेर बाबु जन्म्यो। बाबु जन्मेर सुत्केरी खान जाँदाखेरि सुत्केरी भएर आउँदाखेरि बुढा कता जानुभयो, यहाँ जानुभयो, उहाँ जानुभयो, अत्तो पत्तो भएन।
तपाईँको माइती कहाँ?
गोर्खा।
अहिले माइतीमै बस्नुहुन्छ?
हजुर।
कहाँ कहाँ जानुभयो नागरिकता बनाउनको लागि तपाईँ?
म के अरे गाविसमा पनि गएँ, जिल्ला कार्यालयमा पनि गएँ, हुन्न भन्यो। बाबुको जन्म दर्ता पनि छैन, मेरो नागरिकता पनि छैन, अनि हुँदैन, बिहे गरेको छोरीको नागरिकतै जन्म दर्ता हुँदैन भनेर झन् खिल्ली उडाउनुहुन्छ।
भनेको जिल्ला प्रशासन कार्यालय गोर्खामा पनि तपाईँ जानुभयो, अनि तपाईँको सम्बन्धित गाविसमा पनि जानुभयो, अनि सिफारिस चाहिँ बुवा आमाको नामबाट
गइसकेँ म। गइसकेँ। बुबा आमाले नि बनाइदिन जोड गर्नुभएको छ, भाइले, बुवा मम्मीले सबैले जोड गर्नुभएको छ, तर गाविसबाटै दिनुहुन्न।
के भन्छ गाविसमा भन्नुहोस् त?
बिहे भएको मान्छेलाई हामी दिन सक्दैन भन्नुहुन्छ।
अनि जिल्ला प्रशासन कार्यालयमा के भनियो?
जिल्लाका उहाँ पनि त्यस्तै भन्नुहुन्छ, अहिले बन्दैन, तिम्रो बने पनि पछि 6-7 वर्षपछि बन्छ, केही समय लाग्छ, अहिले हुँदैन, तिमी चुप्प लाएर घर जाऊ भन्नुहुन्छ।
तपाईँलाई के के अप्ठ्यारो भएको छ नागरिकता नहुँदा भन्नुहोस् त?
बाबुको जन्म दर्ता छैन, नागरिकता बिना जब पाइँदैन, अनि केही पैसा कमाएर केही ठाउँमा राखौँ भने पैसा नराख्ने ठाउँ छैन।
ब्याङ्क खाता नि खोल्न पाउनु भएको छैन।
अह,
अनि तपाईँको छोरा कति वर्षको?
6 वर्षको भयो।
स्कुल जान्छ?
अँ, ए जन्मदर्ता मागेको मागै छ, बलै बलै भर्ना गरेको छ।
जन्मदर्ता चाहिँदैन स्कुलमा?
मेरो नाम विमला परियार, दार्खा 1, धादिङ। मेरो बाबु 7 वर्ष भयो। मेरो बाबुले स्कुल जान्छ, 2 कक्षामा पढ्छ, अहिलेसम्म पाएको छैन। भर्ना गर्नलाई मेरो बुवा आउनुभयो धादिङमा, तिम्रो नागरिकता बनाइदिन्छु, म बुवा आमाको एउटा छोरी, अरू सन्तान छैन। अनि बुवा आउनु भएपछि अनि सचिवलाई भन्नुभयो मेरो छोरीको नागरिकता बनाइदिनु भन्नुभयो। अनि त तिमीलाई जेलमा बस्न मन छ र मिल्दैन, बिहे भएको छोरीले नागरिकता बनाउन ल्याउँदा तिमीलाई जीवनभर जन्म कैद हालिदिन्छु भन्नुभयो।
तपाईँको श्रीमानको घर कहाँ?
त्यहीँ गाउँमै हो।
त्यही धादिङमै हो।
हजुर।
अनि त्यहाँ पहल गर्नु भएन श्रीमानको नामबाट बनाउनलाई?
बाबु पेटमा आएको 6 महिना भएपछि भाग्नुभएको। उहाँ तामाङ हो, म परियार।
तपाईँको पनि नागरिकता छैन, बच्चाको पनि जन्मदर्ता छैन।
छैन।
तपाईँको बुवाको तपाईँ एकजना मात्रै छोरी, अरू सन्तान छैनन्।
हजुर छैन।
तपाईँ बुवा आमासँगै बस्नुहुन्छ।
म बुवा आमासँगै बस्छु।
एकजना सन्तानलाई पनि बुवा आमाले नागरिकता बनाइदिन सक्नु भएन प्रशासनले गर्दा।
हजुर।
मेरो नाम धनसरा विक हो, जिल्ला सुर्खेत भयो, गुमी 1 नम्बर बस्छु।
हजुर हजुर,
अब सानैमा अब बुढाले पनि भगाएर आउँदै ल्याएको बुढा छँदै मैले बुढाबुढीले हामीले पहल गऱ्यौँ। हेर्नुहोस्, पहल गर्दा गर्दै भएन भएन नानी।
नागरिकता भएन।
मेरो त हेर्नु सुर्खेत पनि गएँ, श्रीकाल हेर्नु गएको म।
नागरिकता लिनलाई अहिलेसम्म तपाईँ कहाँ कहाँ जानुभयो?
त्यति गर्दा नागरिकता भन्दा भन्दै बुढाको काल भएको पोहोर।
तपाईँको श्रीमान बितिसक्नुभयो।
हजुर, बितिसक्यो पोहोर फागुन महिना।
हजुर, छोराछोरी कति छन्?
दुई भाइ छोरा छन्, दुई भाइ छोराको पनि भएको छैन, अब आमा बाबुको पनि भएको छैन।
हजुर,
त्यही समस्या मस्त भएछ।
कति वर्ष हुनुभयो यहाँ अहिले?
म भएँ 60-65 जति भएँ म।
एकल हुनुहुन्छ तपाईँ?
हजुर,
भत्ता पनि पाउनुहुन्थ्यो नि, पाउनुहुन्छ पाउनुहुन्न?
नागरिक अब नागरिक छैन, म कहाँबाट भत्ता पाउने मैले? अब केही मिल्दैन मलाई।
अब नागरिकता तपाईँले कसरी पाउनुहुन्छ? म प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्छु है त।
हजुर,
प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँलाई नै सम्बन्धित प्रश्न छ, बबिताजीको, प्रेमकलाजीको, धनसराजीको।
मैले सबै समान किसिमको छ। कुमारीजीको कुनै प्रब्लम नै भएन, शनाखत गरेर चाहिँ छोराले शनाखत गराएर पनि गर्न सकिने भयो, नागरिकता बन्नलाई कुनै प्रब्लम भएन, गाविसले पनि सिफारिस गर्नलाई कुनै समस्या देखिएन, उहाँ लिएर जान सक्नुहुन्छ, पाउनुहुन्छ।
अनि बबिताजी उहाँ त जिल्ला प्रशासन कार्यालयमा गइसक्नु भएको छ।
यता गोर्खाको अब यस्तो छ, कस्तो छ भने यो तिनैजनाको सन्दर्भमा के हुन्छ भन्दाखेरि नि, हामीले पहिलो फेजमा उहाँहरू पुगिसकेपछि हामी सम्बन्धित पक्षलाई झिकाउँछौँ कि जाने बित्तिकै नागरिकता प्राप्त गर्ने भन्दा पनि प्रक्रियागत कुराहरू हुन्छन्। श्रीमान छैन, श्रीमानका उसका चाहिँ सासु ससुरा हुन सक्छन्, श्रीमान छैन भने पनि श्रीमानका दाजुभाइ खलक हुन सक्छन्, दाजुभाइ छैन भने पनि उसको काका खलक हुन सक्छन्। हामी झिकाउँछौँ, उनीहरूलाई झिकाउँछौँ, हामी उहाँहरूलाई झिकाएर हामीलाई उहाँहरूबाट शनाखत गराउँछौँ।
अनि अहिले पनि हामी श्रीमानले नै नागरिकता दिन नचाहेर त्याग गरिसकेपछि श्रीमानका नातेदारहरूले उहाँको श्रीमती हो भनेर सिफारिस खोज्ने नि प्रशासन कस्तो हो यो?
होइन, उहाँ त्यो त अहिले सुन्नुहोस्, अहिले तपाईँको सुन्नुहोस् माइ
कानुनी व्यवस्थाले त त्यो भन्दैन अहिले।
त्यो त प्रक्रियागत कुरामा लिएर जानुपर्ने हुन्छ। तपाईँले माइतीबाट नागरिकता बनाउन अहिले मैले भनिसक्न सक्नुहुन्छ।
विमलाजीको त बुवा आमाले नागरिकता बनाइदिन्छु भन्नुभएको छ, तर पनि उहाँलाई गाविस सचिवले नि बाउको नामबाट नागरिकता बनायो भने बाउ नै जेल जान्छ भनेर भनिदिएपछि कसरी सिडिओ कार्यालयमा आउने?
अब त्यो कसरी भन्यो के भन्यो, अब त्यही कुरो लिएर जानु पऱ्यो नि त, सिडिओ कार्यालयमा जानु पऱ्यो।
अनि फेरि त त्यही लिएर जाँदा त बाउलाई थुन्ला भन्ने।
त्यो सिडिओलाई त सुन्नु, सिडिओलाई त कुन ठाउँमा कसले के प्रब्लम भएको थाहा हुँदैन, जबसम्म जानकारी सिडिओलाई हुँदैन उसले त रेस्पोन्स गर्ने कुरो भएन नि। त्यो कुरो त उहाँले लिएर जानु पऱ्यो। आफ्नो समस्या जुनसुकै अहिले जति महिलाहरूले भन्नुभएको छ ती समस्याहरू लिएर सिडिओ कहाँ त जानु पऱ्यो। सिडिओले एक्सन गरेन, सिडिओले त्यही किसिमको जवाफ दियो भने बल्ल तपाईँले प्रशासनले कस्तो प्रशासन भन्न प्रश्न उठाउन ठिक हुन्छ।
अब म एउटा विमलाजीको धादिङको समस्या भनिदिनुहोस् न, उहाँ सचिवले बनाइदिन चाहनु भएन सिफारिस।
झिकाइसकेपछि भएन, सुन्नुहोस् है, धादिङको समस्या हो भने ठिकै छ, धादिङको समस्या सबभन्दा पहिलो धादिङको प्रमुख जिल्लाधिकारीबाटमा यदि सचिवले यस्तो किसिमको दिएन मलाई अब कसरी नागरिकता प्राप्त हुन्छ ल भनिदिनुहोस् भनेर जानु पर्यो।
प्रशासनमा आउनका लागि पनि त गाविसले सिफारिस गर्नु पर्यो।
होइन, यो प्रशासन हो, त्यो कुरो त गाविसले हो, गाविसको जस्तो गाविसले गर्छ, त्यसमा स्थानीय विकास अधिकारी हुन्छ, त्यसको चाहिँ डाइरेक्ट चाहिँ हेर्ने भनेको स्थानीय विकास अधिकारी हुन्छ, स्थानीय विकास अधिकारीमा गएर रिपोर्टिङ गर्नु पर्यो। त्यो कुरो यदि नगरपालिका अथवा भनौँ गाविसले नगरपालिकाले गरेन भने त्यो कुरो पनि प्रमुख जिल्ला अधिकारी कहाँ आउनु पर्यो। हामीले स्थानीय विकास अधिकारीलाई यस्तो है तपाईँको चाहिँ नगरपालिकाले अथवा वडाले यस्तो गर्यो, तपाईँले चाहिँ निर्देशन दिन्छौँ भनेर भन्छौँ।
हजुर हजुर
यी कुराहरू प्रक्रियामा छन् के।
हजुर, केही छ तपाईँको प्रश्न भन्नुहोस् त।
सिडिओ कार्यालयमा जाँदाखेरि सिडिओ कार्यालय र नागरिकता नजेसी के गर्ने त? म उहाँ पुगेको हो।
त्यही अब त्यही मैले अहिले तपाईँलाई भनेको त्यही कुरा मैले भनेको सिडिओ कार्यालयले के भनेर तपाईँलाई नागरिकता
उहाँले
ल तपाईँलाई के भन्यो भन्नुहोस् त।
दिएन।
त हाँसो हाँसोमा उडाउनुहुन्छ, 2-4 वर्ष लाग्छ भन्नुहुन्छ। अनि हामीलाई चाहिए अहिले। अनि उहाँले 2-4 वर्ष अर्को अर्को सालपछि हामी मरेपछि के चाहियो त नागरिकता? हामीलाई त चाहिएको त अहिले हो नि त।
अब उहाँ त जिल्ला प्रशासन कार्यालय गोर्खामा जानुभएको छ, उहाँलाई चाहिँ बुवाको नामबाट नागरिकता बनाउन मिल्दैन भनेर फर्काइदिनु भयो।
हजुर।
अब उहाँ कहाँ जाने भनिदिनुहोस् न।
अनि जान त नागरिकता बनाउन प्रमुख जिल्ला अधिकारी कहाँ जानु पर्यो होइन?
हजुर।
प्रमुख जिल्ला अधिकारी काठमाडौँको हैसियतबाट म कहाँ तपाईँ त्यस्तो किसिमको प्रब्लम लिएर आउनुहुन्छ भने म डाइरेक्ट एकदम के अरे चाहिँ आफै लागेर त्यसको रेस्पोन्स गर्छु। अहिले उहाँले भनेको कुराहरूलाई मैले भनेर प्रमुख जिल्ला यस्तो गर्यो भन्नुभन्दा पनि तपाईँले प्रमुख जिल्ला अधिकारी कहाँ गएर सम्भवतः प्रमुख जिल्ला अधिकारी पुग्नु भएको छ कि छैन, यहाँ त के भने नि अब सहायक प्रमुख जिल्ला अधिकारी अथवा त्यहाँबाट प्रशासनिक अधिकारी यहाँ तलैबाट आन्सर पाएर पनि के अरे फर्केको हुनसक्छ। प्रमुख जिल्ला अधिकारी पुग्नु भएको छ भने सम्भवतः बन्दैन भनेर कुनै पनि प्रमुख जिल्ला अधिकारीलाई राइट सजेसन उहाँलाई नदिकन बन्दैन भनेर ठाडो भाषामा फर्काउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि प्रेमकलाजीको त विवाह दर्ता नै रहेछ, उहाँलाई नागरिकता नदिनुको कारण के हो त?
केही गाह्रो छैन, केही गाह्रो छैन। अब त्यो विवाह दर्ता छ, त्यसपछि गएर विवाह दर्तासहित उहाँले चाहिँ के अरे लिएर गएर चाहिँ अनुसूची दर्ता गरिसकेपछि प्रक्रियागत रूपले हामीले सोध्छौँ, बुझ्छौँ, भएन भने हामी चाहिँ सरजमिन गरेर भने पनि हामी सरजमिनलाई पठाउँछौँ, सरजमिन गरेर पनि हो होइन छुट्याएर पनि हामी नागरिकता दिन्छौँ।
विवाह दर्ता भए त नागरिकता लिन मिल्छ नि। विष्णुजी, यो नागरिकता प्राप्तिका लागि जति पनि समस्या उठे, यो चाहिँ कानुन त समस्या देखिएको हो कि नागरिकता प्राप्तिका सम्बन्धमा अहिलेको संविधान र कानुनले कस्तो कस्तो विभेद गरेको छ त?
हजुर, होइन, विभेद त केही हदसम्म गरेको छ, तर भएको कानुनको पनि कार्यान्वयनमा अलिकति समस्या छ। जस्तै नेपाली महिलाले चाहिँ कुनै विदेशीसँग विवाह गरेको अवस्थामा चाहिँ अहिले पनि विदेशी पुरुषले अङ्गीकृत पाउने अथवा उहाँका छोराछोरीले पाउने कुरामा कानुनमा व्यवस्था भए पनि व्यवहारमा चाहिँ अहिले पनि विभेद छ। संविधानले पनि त्यो कुरामा विभेद गरेको छ विदेशी महिला र विदेशी पुरुषको विवाहितको अवस्थामा। तर अरू कुरामा जुन बुवा र आमाको, बुवा वा आमाको तर्फबाट जुन नागरिकता पाउने कुरा छ त्यसमा विभेद छैन र त्यो विभेद छैन। र वैवाहिक आधारमा पनि माइतीमा बसेको आधारमा बुवाको नाउँबाट नागरिकता बनाउने कुरालाई कानुनले रोकेको छैन। र अर्को दोस्रो कुरा के छ भने जस्तै सिडिओ साहबले के भन्नुभयो भने म कहाँ आउनुभयो भने यो म तुरुन्त रेस्पोन्स गर्छु जसरी भन्नुभएको छ। उहाँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँका धेरैवटा विषयगत समितिमा उहाँ प्रमुख हुनुहुन्छ। उहाँलाई वास्तवमा आम पिपुलसँग भेट्ने फुर्सद हुँदैन सामान्यतया, किनभने तल्लो लेभलको कर्मचारीले यो मिल्दैन यो हुँदैन भनेपछि उहाँहरू निराश भएर फर्केको अवस्था छ। माथिल्लो लेभलको कर्मचारीले रेस्पोन्स गर्ने ठाउँमा उहाँहरूको पीडित महिलाहरूको पहुँचै पुग्दैन। त्यो कारणले पनि वास्तवमा कतिपय कुरा चाहिँ त्यो माथिल्लो
तपाईँ हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई भेट्न चाह्यो भने त भेट्न पाउँदैनौँ, उहाँहरूले कसरी भेट्न सक्नुहुन्छ र नागरिकतालाई पहल गर्नुहुन्छ भनिदिनुहोस् न।
हो, त्यही भएर मैले चाहिँ के लाग्छ भने मैले अलिकति थोरै मेरो सुझाव मात्रै
मैले एक मिनट, मैले यहाँ एक मिनट म्याडम, उहाँको कुरालाई मैले अब्जेक्सन गरेँ। तपाईँ जतिखेर आउनुहोस्, हाम्रो ढोका खुला हुन्छ, भेट हुन्छ।
हो होइन, मैले सरलाई के भन्न खोजेको भने यहाँहरूका धेरै जिम्मेवारी हुन्छन्, धेरै व्यस्तताका बावजुद यहाँहरूलाई भेट्न कठिनाइ हुन्छ भनेको, यहाँहरूले भेट गर्न दिनु हुँदैन भन्ने अर्थमा मैले भने होइन। तर के हो त भन्दा आम एउटा महिला एउटा अनुसूची भरेर जिल्लामा जाँदाखेरि चाहिँ सोझै मैले सिडिओलाई भेटेर कुरा गर्छु भन्ने कुरा त्यति सहज छैन। त्यो कारणले मेरो सुझाव के हो भने हरेक जिल्ला प्रशासन कार्यालयमा कम्तीमा त्यो नागरिकतासँग सरोकार राख्ने विषयको एउटा डेस्क खडा गरिदिएर कम्तीमा त्यो रेस्पोन्स गर्ने व्यक्तिलाई चाहिँ त्यो खालको एउटा काउन्सिलिङ गर्ने व्यवस्था यदि गरिदिनु भयो भने, यदि त्यहाँबाट समस्या समाधान हुँदैन भने अनि यहाँ कहाँ त्यो समस्या पुग्ने ढङ्गको एउटा त्यो खालको चाहिँ वातावरण यदि सिर्जना भयो भने त्यो चाहिँ एउटा सहज हुन सक्ला। नत्र सोझै म कहाँ आउनुहोस् मैले रेस्पोन्स गर्छु भन्नुभयो भने यहाँलाई पनि त्यति सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर
त्यो धेरैवटा त स्टेप पार गर्नुपर्छ के सिडिओलाई भेट्नको लागि त्यहाँ।
हजुर मन्त्रीज्यू, हजुर मन्त्रीज्यू, यहाँ धेरै महिलाहरूले मन्त्रीको अगाडि, त्यो पनि कानुन तथा न्याय संसदीय मामिला मन्त्री हुनुहुन्छ, उहाँहरूले नागरिकता नपाएकै कारणले उहाँहरूले भोग्नुभएको समस्या जुन सामाजिक सुरक्षा भत्ता धेरै महिलाहरूले अहिले पनि पाउनु भएको छैन। त्यस्तै गरी बच्चाको जन्म दर्ता छैन, पढ्न पाउने अधिकारबाट पनि वञ्चित हुनुहुन्छ। त्यस्तै गरी काम गर्न पाउने एउटा महिलाको अधिकारबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ। यसलाई सहज रूपमा सजिलो पार्नका लागि के गर्न सक्नुहुन्छ मन्त्रीज्यूले?
गाविस स्तरमा सचिवले थोरै झमेला गरेपछि उहाँहरू निराश भएर जो बस्नुभएको छ र उहाँहरूलाई सहयोग गर्ने एउटा यहाँहरूको निकाय पनि स्वतन्त्र नागरिक समाजबाट एउटा सबल पात्रहरू त्यहाँबाट उहाँहरूलाई एउटा निरीह पात्रको रूपमा मैले देखेँ र कतै केही नभए जस्तो जो कि एउटा जिल्ला प्रशासनमा पनि गएँ, सुनेन आवाज भन्ने एउटा छ नि। अब यता
यहाँहरू त निरीहहरूकै सरकार भन्नुहुन्छ, तर निरीहहरूकै यही हालत रहेछ।
हजुर, र यही म भन्दैछु, उहाँहरू अलि अब कतिपय हाम्रो संयन्त्रहरूमा अब यही कामहरू एउटा उदाहरणीय कामहरू छ भन्नेतिर पनि बुझाइराखेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आग्रह पनि गर्न चाहन्छु। र यहाँ जो यो आवाजहरूलाई यसरी जो सम्प्रेषण गर्दै हुनुहुन्छ, मलाई लाग्छ सम्बन्धित निकायको प्रशासनको ध्यान पनि अलिक केन्द्रित हुन्छ यहाँ।
अनि एउटा महिलाले आफ्नो नागरिकता लिनका लागि विवाहित श्रीमानकै आश्रयमा बस्नुपर्ने कानुनी व्यवस्था अहिले पनि त रहेछ। त्यसै गरी कानुन अनुसार नेपाली महिलाले विदेशी श्रीमानलाई नागरिकता दिलाउन सक्दिनन्, तर नेपाली पुरुषले विदेशी श्रीमतीलाई तत्काल नागरिकता दिन सक्ने व्यवस्था त अहिले पनि छ। यस्ता विभेदकारी व्यवस्था त अहिले छन्, अहिले हटाउन सकिँदैन।
अब यो यसरी हामी कुन धरातलमा छौँ अहिले? हामी यसरी राष्ट्रियताको कुरा गर्दै गर्दा यहाँ कतै न कतै एउटा तबका सशङ्कित छ, एउटा तबका भ्रमित पारिरहेको छ यो समाजलाई। यो राष्ट्रिय एउटा इस्यु बनिरहेको अवस्थामा हामी हाम्रै चाहनाले यो संविधान बनेको जस्तो पनि यहाँहरूले बुझिदिनु होला। माओवादी पार्टीले नै होइन, अहिलेकै सामान्य प्रधानमन्त्री प्रचण्डले नै भने जस्तो यसले संविधान आए जस्तो यहाँहरूले नबुझिदिनु होला। सबै तबकाको एउटा कम्प्रोमाइजले बनेको संविधान हो र यसमा चाहिँ यहाँहरूले लैङ्गिक विभेद जो हेर्नुभएको छ यो कुराहरू पनि नउठेको होइन।
अनि तपाईँहरूकै पार्टी नेतृत्वमा रहेको सरकारले, त्यसमा पनि तपाईँकै मन्त्रालयले अहिले संविधान संशोधनको प्रस्ताव पनि अगाडि बढाएको छ।
र मलाई लाग्छ हजुर,
त्यो 7 बुँदे प्रस्तावमा नागरिकता प्राप्ति लगायतका महिलालाई समान हक दिने व्यवस्था त समेट्न सक्नु भएको छैन। त्यो कन्जुसाइ यहाँहरूले किन गर्नुभएको?
यहाँ कन्जुसाइ होइन, संविधान संशोधन भन्ने विषय के हो, दुई तिहाईले त्यो पारित हुने कुरा हो। र एलायन्स अहिले म यता हेर्नु न, म भन्दैछु, यहाँ चाहिँ हामीले जो संशोधन प्रस्ताव पारित गर्ने सोच बनाएका छौँ, यसमा चाहिँ सत्तापक्षमा एउटा गठबन्धन जो छ, यो गठबन्धनको सहमतिले आउने कुरा हो।
तर त्यो 2/3ले पारित गर्नुपर्छ, तर 7 बुँदेमा त यो विभेदकारी व्यवस्था परेन नि त।
हामीले मात्रै चाहेर जे चाहियो हामी त्यही ल्याइदिन्छौँ त्यस्तो छैन, त्यो अवस्था त्यो धरातल छैन अहिले। र त्यो धरातल हाम्रो कस्तो छ, एलायन्स छ, एउटा गठबन्धन छ र त्यो गठबन्धनको सहमतिले यो संशोधन आएको हो। र यसमा हामी केही न केही पुनर्विचार गर्न खोजेकै हो। फेरि सहज एउटा जनतालाई अधिकार सुनिश्चित गर्ने सवालमा र केही जटिलताहरू चिर्ने सवालमा हामी केही न केही यो सात बुँदेले गरेकै हो।
सरकारले ल्याउनु पर्यो नि, कानुन मन्त्रीजीले लैजानु पर्यो त्यो प्रस्ताव।
सरकारले आफ्नो जो गठबन्धन छ त्यो गठबन्धनको एउटा सहमतिमा आफ्नै एउटा मतलब नामका लागि ल्याएर त भएन, जो हामी खोज्दैछौँ त्यसका लागि सबै पक्ष एउटा सहमत हुनुपर्ने हुन्छ।
हजुर, म एकैछिन मन्त्रीजीलाई रोक्छु।
नाम सुन्दरी घले, श्रीमान बितिसक्यो,
अनि तपाईँको श्रीमानको घर कहाँ छ?
मकवानपुर चितलाङ।
मकवानपुरमा। हजुर, नागरिकता लिनको लागि पहल गर्नुभयो तपाईँले?
हजुर, नागरिकता लिनु गएको थियो। अब श्रीमानको नागरिकता दिनु भएन, दुईवटा हुनाले।
बिहा दर्ता छ?
छैन, गर्नु पाएको छैन।
अनि तपाईँको घरतिर को को हुनुहुन्छ?
घरमा सौतो हुनुहुन्छ।
हजुर, उहाँ जस्तो व्यक्तिले कसरी नागरिकता पाउनुहुन्छ?
उहाँले अब सौताले नागरिकता दिएन, लोग्नेको नागरिकता दिएन भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई, होइन?
हजुर
त्यो कुरो के अरे जानकारी लिएर चाहिँ उजुरीको रूपमा, निवेदनको रूपमा, ल के अरे चाहिँ ठाडो उजुरीको रूपमा लिएर चाहिँ निवेदनको रूपमा लिएर गयो भने पनि प्रमुख जिल्लाधिकारीले उहाँको के अरे समस्या एड्रेस गर्छ।
म पुनम ढकाल हो। म गोर्खा जिल्ला सौरपानी 3 वडा नम्बर 3 मा बस्छु।
हजुर हजुर
मेरो नि नागरिकता छैन र मेरो बिहे गरेको 5 वर्ष भयो र 3 वर्षको बाबु नि छ र मेरो बाबुको बाबा चाहिँ विदेश हुनुहुन्छ अहिले, तर म विदेश गएको 1-1.5 वर्ष भयो, विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा नि थाहा थिएन होइन। जानुभन्दा अघि पनि मैले नागरिकताको विषयमा, बिहा दर्ताको विषयमा, बच्चा जन्मिसक्यो जन्म दर्ता गरौँ भन्ने विषयमा उहाँले गरौँला भनेर त्यस्तै गरिरहनु भयो। अहिले विदेश हुनुहुन्छ, तर विदेशबाट आउन्जेलसँगै कुर्न पर्ने हो कि अरू कसैले गरिदिँदा पनि हुन्छ भनेर गर्दाखेरि सचिवहरूले भन्नुभयो उहाँ नै आउनुहुन्छ, बिहा दर्ता चाहिन्छ भन्नुभयो। तर सासू ससुरालाई पनि लगेर गर्दाखेरि हुँदैन, सासू ससुराले गरिदिएर कहाँ हुन्छ, बिहे बुढा नै चाहिन्छ बिहा दर्ता गर्न, नागरिकता भन्छ, ससुराले नै मान्नुहुन्छ, मान्न त होइन, बनाइदिन्छु भन्दा कुरा राख्दा सचिवहरूले त्यस्तो भन्नुभयो। तर के गर्नुपर्छ उहाँलाई प्रश्न राख्न चाहन्छु म।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू।
बकाइदा तपाईँ जिल्ला प्रशासन कार्यालयमा ससुरालाई लिएर जानुहोस् र वडा सचिवले अथवा गाविस सचिवले ससुराले गएर मेरो बुहारी हो र मेरो यो मिति यतिमा मेरो छोरासँग बिहा गरेको भनेर के अरे बिहा दर्ता गराउन पनि सक्छ। गएर ससुराले गएर शनाखत गरेर तपाईँको नागरिकता बनाउन सक्छ। तपाईँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जानुहोस्।
म सन्ध्या श्रेष्ठ, अधिकारकर्मी र म यो अधिकारको लागि लड्ने एकजना महिला भएकै नाताले पनि समस्या भोगेको छु। मैले मेरो छोरीको नागरिकता दिलाउनको लागि गएँ, जहाँबाट नागरिकता लिएको थिएँ त्यहाँबाट दिलाउन सकिनँ। काठमाडौँमा बसेको नाताले गएँ, त्यहाँ श्रीमानको बसाइसराईको कागज चाहिन्छ भन्यो। श्रीमानको घरको जिल्लामा कुरा गरेँ, तपाईँको बिहा अगाडि नागरिकता बनेको हो कि बिहा पछाडि बनेको भन्ने प्रश्न भयो। अनि त्यसपछि मैले फेरि छोरीलाई लिएर म गएँ। छोरीले लिएर जाँदाखेरि काठमाडौँमा देख्न साथ छोरीको बुवा हराएको हो डेस्कबाट मैले त्यस्तो प्रश्न पाएँ। दिनभरि मेरो छोरीको मुड अफ भयो त्यो दिन। त्यसपछि म मेरो श्रीमानको घरमै बाबु छोरीलाई पठाएँ, म जान सकिनँ, मेरो नागरिकता पठाएको थिएँ। पठाउँदाखेरि त्यो नागरिकता अहिले त आमा बाबुको नाममा राख्ने ठाउँ पनि छ, तर त्यो टाइप गर्ने कर्मचारीलाई पनि आमाको नाम राख्नुपर्छ भन्ने चासोको प्राथमिकता परेन र सही गर्ने सिडिओ साहबले पनि त्यहाँ नाम छ कि छैन भने हेरेर यो फर्काउने एउटा आवश्यकता महसुस भएन। यो एउटा सानो मैले उदाहरण प्रस्तुत गरेको हुँ। र यसै क्रममा मैले भन्नुपर्दा यहाँ चाहिँ मन्त्रीजी हुनुहुन्छ, मैले कानुन मन्त्रीको रूपमा मात्र लिएको छुइनँ, यहाँ चाहिँ एउटा अहिलेको राज्यको प्रतिनिधिको रूपमा लिएको छु। त्यसकारण के यो राज्यको दायित्व होइन र कि सरकारले राज्यले नागरिकलाई उसको चाहिँ पाउनुपर्ने न्यूनतम अधिकार पाउनको लागि त्यो व्यवहारमा उतार्ने दायित्व होइन र? अर्को भनेको नागरिकले यहाँले धेरै पटक सुने, तपाईँहरूले पहलै गर्नु भएन, तपाईँहरू जानु नै भएन। यो हाम्रो आफ्नो ठाउँबाट चाहिँ नि चेतना स्तरले त्यो व्यवहारमा उतारेको होला, तर राज्यले त्यो चेतना स्तर उठाउने र त्यहाँसम्म पुर्याउने सहजीकरण गर्ने दायित्व सरकारको होइन र? त्यसकारण चाहिँ राज्यले त्यो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय विकास मन्त्रालयसँगको मैले संयोजन पनि देखिनँ। यहाँ गाविस सचिवको थुप्रै कुराहरू आयो भनेपछि त्यो सचिवको यो स्थानीय विकास मन्त्रालय र गृह मन्त्रालय बिचको संयोजन खोइ?
नमस्कार, मेरो नाम वन्दना पोखरेल, म गोर्खाबाट आएको। जुन नागरिकता र जन्मदर्ता बनाउने बेलामा बाबुसँगै गयो भने चाहिँ आमाको पहिचान खुल्नु नपर्ने, आमालाई नसोध्ने कसैले तपाईँको आमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर। जब आमा चाहिँ नागरिकता बनाउन वा जन्मदर्ता गर्न जान्छ भने बाबुको पहिचान चाहिँ किन चाहिने हो? ऊ हरायो, अब आमाको पहिचानबाट किन नागरिकता र जन्मदर्ता बन्दैन?
म मानव अधिकारका लागि महिला एकल महिला समूहकी महासचिवको तर्फबाट कुन्दा शर्मा बोल्दैछु। मेरो प्रश्न मन्त्रीज्यूलाई छ। एकल महिलाको सङ्ख्या हाराहारी 6 लाखको छ। त्यो 6 लाखको जनसङ्ख्यामा 87.54% एकल महिलाहरू निरक्षर छन् भने यस्ता महिलाहरू जो बाल विवाह हामी कहाँ अहिले पनि प्रचुर मात्रामा छ, बाल विवाह गरेर भागी विवाह गर्छन्। त्यस हुनाले उनीहरूलाई न घरले एक्सेप्ट गर्छ न माइतीले एक्सेप्ट गर्छ र विवाह गरेर त जान्छन्। जबसम्म सुखको लाइफ बित्छ नागरिकताको आवश्यकता दुइटैले आवश्यकता ठान्दैनन्। तर जब एकल हुन्छन्, एकल भइसकेपछि अब नागरिकताको खाँचो पर्दाखेरि घरबाट पनि अप्ठ्यारो, माइतबाट पनि अप्ठ्यारो र श्रीमानको मृत्यु भइसकेपछि घरको सहयोग उहाँहरूले पटक्कै प्राप्त गर्नुहुन्न। र यहाँ अहिले प्रमुख जिल्ला अधिकारीज्यूबाट आइसकेको अनुसार नगरको शनाखतको कुराहरू आयो। घर परिवारैबाट सहयोग नपाएका ती एकल महिलाहरूलाई यो समाजले र वरिपरिबाट शनाखत हुन्छ भन्ने कुराको जागरुक जगाउन एकदमै आवश्यक छ। त्यसका लागि राज्यद्वारा के पहल हुन्छ र यी एकल महिलाहरूले चाहे ती एकल महिला भत्ता होस्, चाहे अहिले भूकम्पपछि पीडित भइसकेपछि पाउने राहतका सुविधा हुन् वा आफ्ना बालबच्चालाई एउटा पहिचान दिने कुरामा उनीहरूले के पहल गर्न सक्छन्, म मन्त्रीज्यूलाई यो प्रश्न राख्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, म मिना मजाकुटी, मेरो घर तनहुँ बन्दीपुर। एउटा कार्यक्रम चाहिँ हामीले जिल्ला लेभलमा गरेकोमा म पनि एटेन्ड हुन पाएको थिएँ। त्यति बेला धेरै जसो गाविस सचिवहरूको बुझाइ चाहिँ के रहेछ भन्दाखेरिमा बिहे गरेको महिलाहरूले चाहिँ श्रीमानले हेला गर्नुभयो भने महिलाहरूले चाहिँ आफ्नो बुवा आमाको तर्फबाट नागरिकता नपाइने भन्ने कुरा नै बुझियो कि त्यहाँबाट। अनि त्यो भएको कारणले गर्दा महिलाहरूलाई धेरै अप्ठ्यारो आएको केसहरू त्यहाँ आयो। कृपया तपाईँहरूले त्यो तल्लो लेभलसम्म जनताले चाहिँ आफ्नो नजिकको निकायबाट जुन सेवा पाउनुपर्छ त्यो चाहिँ उनीहरूले बाहिर नगइकन उनीहरूकै ठाउँबाट सहज रूपमा पाउनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
त्यो प्रश्नको जवाफ राखिदिन पनि अनुरोध गर्छु मन्त्रीज्यू।
हामी एउटा परिवर्तनको जो सेरोफेरोमा र नयाँ परिवर्तनको अनुभूत गर्दैछौँ र त्यसलाई स्थानीय तल तहसम्म त्यसलाई प्रत्याभूति गराउने सवालमा यो राज्यको दायित्व हो र यसमा राज्यको भूमिका हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु पहिलो। र जहाँसम्म यहाँ जुन ढङ्गले हाम्रा समाजमा अपवादको रूपमा यी समस्याहरू यसरी जो आइरहेको छ, यसमा सम्बन्धित निकाय यो जिल्ला प्रशासन यसमा विशेष ध्यान केन्द्रित गर्न जरुरी छ र मलाई लाग्छ यी समस्याहरू हाम्रो समाजमा उदाहरण नबनोस् भन्नेतिर हाम्रो ध्यान केन्द्रित हुनैपर्छ। यो समस्या भनेको हाम्रो राज्यको समस्या हो र हामी सबै नागरिकको पनि समस्या हो भन्नेतिर हामीले बुझ्नुपर्छ।
हजुर मन्त्रीज्यू, यो कानुन मन्त्रालयले नै प्रस्ताव गरी संसदमा कानुन पारित गर्नलाई पहल गर्छ अनि आफैले नै प्रस्ताव गरेका ती कानुनहरू कार्यान्वयन भए कि भएनन्, ती कानुनहरू कता कता विभेदकारी छन् कि भनेर कहिल्यै मन्त्रालयले मोनिटरिङ गर्दैन?
कानुन मन्त्रालयको मात्रै जिम्मेवारीको विषय होइन।
व्यवस्थापन त
समाजमा हामी जति पनि समस्या देख्छौँ यो राज्यको हरेक निकाय होइन, चाहे त्यो कार्यपालिका होस्, न्यायपालिका र व्यवस्थापिका र त्यसका सबै तह तबका चाहिँ यसमा ध्यान केन्द्रित गर्न जरुरी छ भन्ने लाग्छ।
यहाँलाई नागरिकता पाउने हकमा चाहिँ महिलाका हकमा त विभेदकारी कानुन रहेछन् भन्ने लागेन?
यो कुन अर्थमा अहिलेको धरातलमा मलाई लाग्छ त्यस्तो धेरै ठुलो यहाँ समस्या मलाई लागेन। र यो जुन समस्या एउटा प्रक्रिया नै नअपनाउनु एउटा ठुलो समस्या यहाँ देखिएको छ होइन।
अनि जसको नागरिकता छैन त्यो ठुलो समस्या होइन? तपाईँको नागरिकता नभएको भए तपाईँ सांसद बन्नु हुँदैन थियो, मन्त्री हुनु हुँदैन थियो, दलको नेता हुनुहुन्थेन, अनि उहाँहरूको केही पनि छैन, ठुलो कुरा भएन मन्त्रीजी, ठुलो कुरा भएन भनिदिनुहोस् न,
मैले यहाँ भन्दैछु, म धेरै भन्दैछु यहाँले, हजुर हजुर हजुर, यहाँलाई होइन, एउटा यो अपवादको मैले भने हाम्रा समाजमा यी अपवादका समस्याहरू हुन्
कसरी अपवाद हुन्छ? एउटा व्यक्तिको लागि राज्यको पहिचानै भएन भने त्योभन्दा महत्त्वपूर्ण कुराहरू के हुन सक्छ?
होइन। होइन, यो मैले भने नि यो समस्याप्रति सबै राज्यको सबै निकाय ध्यान केन्द्रित गर्न जरुरी छ भन्ने मैले विषय अगाडि नै बोलिसकेको हो।
विवाहित महिलाको हकमा विवाह गरिसकेपछि पनि माइतीको तर्फबाट उसले नागरिकता पाउन सक्छिन् भनेर कानुनमा लेखिदियो भने त कानुनलाई त घुमाउन सकिँदैन थियो नि त मन्त्रीज्यू। कतिपय अवस्थामा यस्ता प्रावधानहरू राखिएका छैनन्, जसका कारणले यसलाई गाविस सचिवले नै व्याख्या गर्दाखेरि चाहिँ पाउँदैनन् भनेर उहाँलाई दिलाउनु भएन।
अब कानुन निर्माण कतिपय सन्दर्भमा हामी कानुन निर्माणका सन्दर्भमा छौँ, यहाँहरू सबै हेरिराख्नु भएको छ। हामी नयाँ संविधान अनुसारको जतिपय धाराहरूमा कानुन निर्माण गरेर जाने भन्ने विषय छ।
मन्त्रीज्यू नमस्कार।
हजुर
हामी कानुन निर्माणकै चरणमा छौँ अहिले।
हजुर,
उहाँले जुन अपवाद भन्नुभयो, यति धेरै महिलाहरूको समस्या कसरी अपवाद हुन सक्छ?
होइन, म त्यो
र एउटा व्यक्तिको लागि त सर्वस्व हो नि त, उहाँको लागि सर्वस्व हो।
मैले यो समाजमा
उहाँको बच्चाको चाहिँ जन्म दर्ता
एकैछिन
मैले के भनेको छु भने हाम्रा
भएको छैन, उहाँको विवाह दर्ता भएको छैन, त्यस कारणले उहाँले राहत लिन पाउनु भएको छैन, घर बनाउन पाएको छैन, कसरी अपवाद हुन सक्छ भन्ने कुरा चाहिँ अलिकति प्रश्न पारिदिनु पर्यो।
होइन, त्यो मैले यहाँहरूको समस्या अपवाद भएन भनेर मैले त्यो भने कानुनमा समस्या भएर यो समस्या आयो भन्नेतिर मैले भनेको होइन कि यो हाम्रो कानुनमा यो यहाँहरूले नागरिकता पाउन सक्नुहुन्छ, हाम्रा समाजका यी अपवादका समस्याहरू आउने गरेका छ र यसलाई हामीले सबै पक्ष चिन्तित भएर हल गर्नुपर्छ भन्नेतिर मैले आफ्नो भाषा राखेको।
विष्णुजी, एकल महिलाको हकमा छोराछोरीको नागरिकताका लागि पनि बाबुले सहयोग नगरे महिलालाई आफ्नो सन्तानलाई वंशजको नागरिकता दिलाउन अहिले पनि कठिन छ। यो विभेदकारी व्यवस्था, यो विभेदकारी गाँठो कसरी फुकाउन सकिन्छ?
अहिले पनि वास्तवमा व्यवहारिक रूपमा कठिनाइ हो, तर एकल महिलाले आफ्नो छोराछोरीलाई नागरिकता दिनलाई कानुनी रूपमा कुनै बाधक छैन। तर के हो त भन्दा अघि तपाईँले भने जस्तो यदि विदेशी श्रीमानसँग बिहा गरेको अवस्थाको महिलाको हकमा चाहिँ विभेदकारी कानुन छ, त्यो विभेदकारी कानुन चाहिँ सुधार गर्नको लागि हामीले वकालत गर्न जरुरी छ होइन। तर यदि यहीँ नै एकल भएका महिलाहरूको हकमा चाहिँ नागरिकता दिनलाई कुनै पनि समस्या छैन।
तर उहाँहरूले त विवाहित लोग्ने चाहिँ स्वदेशी हो भनेर प्रमाणित गर्ने उहाँहरूसँग आधार हुँदैन, त्यसै कारणले उहाँहरूले आफ्नो पनि नागरिकता पाउनु भएको छैन र सन्तानले पनि नागरिकता पाउँदैन।
हो, जस्तै अघि सुर्खेतको जो उहाँले भन्नुभयो एकल महिला हुनुहुन्छ सुर्खेतको उहाँ, जसको उहाँ आफ्नो पनि नागरिकता छैन, छोराहरूको पनि नागरिकता छैन, त्यस्तो महिलाको हकमा पनि इभन सर्वोच्च अदालतले पनि कि चाहिँ राज्यले अथवा सरकारले त्यो व्यक्ति विदेशी हो भनेर किटान गरिदिनु पर्यो, होइन भने लामो समयसम्म उहाँ सुर्खेतमा बसोबास गर्नुभएको छ र सुर्खेतमा बसोबास भइसके पछाडि त्यहाँ शनाखत हुन्छ, सरजीविन हुन्छ। उहाँले मैले भने त्यो निवेदनकै रूपमा चाहिँ उहाँले चाहिँ यदि दिनुभयो भने गाविसमा गएर चाहिँ निवेदन दिनुभयो, मेरो यो यो कारणले मेरो श्रीमानको पनि नागरिकता छैन, तर म धेरै वर्षदेखि यही ठाउँमा बसोबास गरेको आधारमा मैले नागरिकता प्राप्त गर्न पाऊँ भनेर यदि निवेदन दिनुभयो भने त्यो निवेदन प्रक्रिया यदि गाविस अथवा नगरपालिका अथवा वडा कार्यालयले अगाडि बढाएन भने त्यसको माथिल्लो निकाय सिडिओ कार्यालय हो, सिडिओ कार्यालयमा जानुहोस्। यदि सिडिओ कार्यालयले पनि तपाईँलाई चाहिँ यदि त्यो खालको सहयोग भएन भने अदालत जान पनि सक्नुहुन्छ। तपाईँ त्यहाँ बार एसोसिएसन छ, बार एसोसिएसनमा गएर सम्पर्क गर्नुहोस् र यहाँलाई सहयोग गर्न सक्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। उहाँसम्म अदालतसम्म जानलाई उहाँलाई कति कठिनाइ होला, तपाईँले पनि यस्ता मुद्दा हेर्नुभएको होला।
हो, त्यो त गाह्रो छ, गाह्रो छ, त्यो एकदमै गाह्रो छ यहाँले भन्नुभएको।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, गृह मन्त्रालयले नागरिकता प्राप्तिमा महिलालाई विभेद नगर्न भनेर परिपत्र पनि जारी गरिसकेको छ, तर जिल्ला प्रशासन कार्यालय र प्रशासनिक इकाइहरूले चाहिँ त्यसको किन पालना गर्दैनन्?
हामीले विभेदकारी कहिले पनि गरेको छैन। हामीले के अरे नेपाल सरकारले बनाएको कानुन नियम ऐनलाई परिपत्रलाई ध्यान गरेर सम्भव भएसम्म के अरे चाहिँ कानुनले भ्याएकोसम्म के अरे चाहिँ महिला वा पुरुष सबैलाई समान किसिमले हामीले व्यवहार गर्ने हो र समान किसिमले हामीले ट्रिट गर्ने हो। त्यो कुरामा हामी कहिले चुक्दैनौँ। कहिले पनि कुनै पनि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालय त्यसमा पछाडि पर्दैन। यति कुरो म वचनबद्ध गर्न चाहन्छु।
म नागार्जुन नगरपालिकाको कार्यकारी अधिकृत। यहाँ धेरैजसो समस्या आएको चाहिँ अलिकति हाम्रो अवेरनेस पनि नपुगेको जस्तो लाग्यो। यहाँ उहाँहरूले पहल गर्नुभयो भने त्यो सजिलै हुन्छ। यहाँ समस्या प्रक्रियाको समस्या मात्रै देखिएको छ। प्रक्रियाको समस्या जस्तो विवाहित भइसकेपछि सिधै माइतको नामबाट नागरिकता लिनलाई के गर्ने, उता श्रीमानले दिएको अवस्था, श्रीमानले अस्वीकार गरेको, मन्जुरनामा नदिएको, असहयोग गरेको भन्ने एउटा निवेदन आइदियो भने हामीलाई माइतबाट पनि बनाइदिनलाई सजिलो हुन्थ्यो। त्यो पहल चाहिँ हाम्रो चाहिँ वडा कार्यालय, सम्बन्धित वडा कार्यालयमा गएर यहाँहरूले समस्या राख्नुभयो भने हाम्रो वडा सचिव मार्फत यो समस्या समाधान हुन्छ।
श्रीमानले असहयोग गरेको भनेर श्रीमानकै असहयोग गरेको निवेदन चाहिन्छ कि पीडित महिलाको निवेदन भए पुग्छ?
पीडित महिलाले चाहिँ त्यो बेहोरा खुलाउनु पर्यो। बेहोरा खुलाएर यो कारणले मैले घरबाट प्रयास गर्दाखेरि श्रीमान र घरतर्फबाट चाहिँ सहयोग भएन, त्यसकारण मैले माइतबाटै चाहिँ नागरिकता पाउने व्यवस्था होस्, सिफारिस होस्, शनाखत होस् भन्यो भने हामी सम्बन्धित वडा सचिवहरू अहिले म सब हाम्रो नागार्जुन नगरपालिकाको सबै वडा सचिवहरूलाई म निर्देशन यहीँबाट दिन्छु कि यो समस्यालाई छिटो र सरल रूपमा चाहिँ समाधान गरिदिएर जिल्ला प्रशासनमा सिफारिस गर्ने व्यवस्था गरिदिन म अनुरोध गर्न चाहन्छु। र अन्य हाम्रो वडाको कारणले कुनै पनि नारीहरूले, कुनै पनि महिलाले नागरिकताबाट वञ्चित नहोस् र चाहिँ विवाह दर्ताको लागि चाहिँ व्यवस्था होस् र जन्म दर्ताको प्रमाणपत्र बनाउनलाई म सबै वडा सचिवहरूलाई यहीँबाट म निर्देशन दिन्छु, छिटोभन्दा छिटो प्रक्रियाबाट सहजीकरण गरिदिन म अनुरोध गर्छु। र यहाँहरू जति पीडित हुनुहुन्छ उहाँहरू चाहिँ सम्बन्धित वडा कार्यालयमा छिटो नै सम्पर्क राख्नुभयो भने यो छिटै समाधान हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
म यस नागार्जुन नगरपालिका वडा नम्बर 10 र 11 यसै क्षेत्रको वडा सचिवको रूपमा अहिले कार्यरत छु। धेरै दिदीबहिनीहरूको समस्या चाहिँ विवाहित महिला दिदीहरूमा चाहिँ यो समस्या आइरहेको पाएँ। जस्तै अघि हाम्रो विष्णु खड्काजीले भन्नुभयो, उहाँ यहीँ बस्नुहुँदो रहेछ। म यस कार्यालयमा यस क्षेत्रमा सचिव भएर आएको करिब 14 महिना लाग्यो र उहाँको समस्या समाधानको लागि सरले अघि पनि भनिसक्नुभयो, सिडिओ कार्यालयमा आउनुभयो भने उहाँको समस्या समाधान। उहाँ विवाहित महिला हुनुहुन्छ, उहाँको बच्चा। अब मैले उहाँको बुवाको तर्फबाट उहाँलाई सिफारिस गरेर पठाउँदा उहाँले नागरिकता प्राप्त गर्न सक्नुहुन्छ होइन सर?
श्रीमानबाट के अरे चाहिँ परित्याग भनौँ एकछिन छोडिएको अथवा हेला गरेको आइत्यादि भयो भनेर उहाँले निवेदन दिनुभयो भने तपाईँले सिफारिस गर्न सक्ने भनेर कार्यकारी अधिकारीले तपाईँको जवाफ आइसकेको छ।
हजुर सर। हजुर सरले अघि पनि भन्नुभयो, अघि मैले बुझेँ उहाँले बुवाको नागरिकताबाट लिन सक्नुहुन्छ।
अब उहाँको हकमा त कहाँ भयो, घर त कहाँ हो, भक्तपुर होइन, तपाईँ भक्तपुर जानु पर्यो।
भोलि उहाँको बच्चा छ, उहाँको बच्चाको हकमा हामीले के गर्न सक्छौँ? भोलि उहाँको बच्चालाई पनि यो भीमढुङ्गा नागार्जुन नगरपालिकाले केही गर्न सक्छ? भोलि त उहाँको बच्चाको पनि समस्या छ, उहाँको समस्या।
अनि उहाँले त बच्चाले त आमाकै नामबाट नागरिकता बनाउँछ नि, पहिला त आमाको नागरिकता चाहियो नि।
हजुर हजुर
अहिलेको संविधानले र कानुनले चाहिँ आमाको नामबाट नागरिकता दिन सक्ने व्यवस्था
हजुर, अघि म्यामले भन्नुभयो यो कुनै एउटा गाविसमा मात्र होइन कि अघि भन्नुभयो नि हजुरले मन्त्रीजीलाई नै राख्नुभयो, यो संविधानमा किन इन्डिकेट भएर नै आएन त, सचिवहरूले मात्रै रोकियो भन्ने जुन एउटा क्वेसन उठ्यो नि हजुरले होइन, यो कुनै पनि गाविस सचिवहरूले चाहिँ विवाहित महिलाहरूलाई सायद सिफारिस गर्नुभएको छैन, यो उहाँहरू पीडित हुनुहुन्छ किनभने निर्देश।
तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ प्रमुख जिल्ला अधिकारीजीले पनि भन्नुभयो, मन्त्रीजीले पनि भन्नुभयो, त्यसै गरी नगरपालिकाबाट पनि भन्नुभएको छ कार्यकारी अधिकृतज्यूले।
हजुर हजुर,
अब तपाईँले उहाँहरूलाई सिफारिस दिन सक्नुहुन्छ सक्नुहुन्न भनिदिनुहोस् न। यो
विवाहित महिलाको हकमा अहिलेसम्म गरेको छैन। यदि यो फ्लोरले अब गर्न पाइने भने म आफै कन्फ्युज, मैले भने नि हजुरहरूलाई भने कुनै पनि गाविसमा यो विवाहित महिलालाई सिफारिस गर्ने, यहाँ भीमढुङ्गाको मात्रै सवाल आएन, धादिङको राख्नुभयो, मकवानपुरको राख्नुभयो, सबैले राख्नुभयो, सबैको बुझाइ त्यो भएको हुनाले मैले यदि उहाँहरूले हामीले गरेको सिफारिसले हामीलाई उहाँहरूलाई रोकेर कुनै त्यस्तो छैन। हामीले सकेसम्म हाम्रो दिदीबहिनी हाम्रो स्थानीय बासिन्दाहरूले सक्दो सेवा सुविधा पाउनुहोस् भन्ने प्रत्येक सचिवको मनसाय हुन्छ। मैले आज नै उहाँलाई सिफारिस गर्न म तत्पर छु, तयार छु र त्यो जिल्ला प्रशासन कार्यालयमा जन्ममिति प्रमाणित सिफारिस ल्याउनु भनेर उहाँहरूले फिर्ता पठाइदिनुहुन्छ, बिहा दर्ता लिएर आउनु भनेर पठाइदिनुहुन्छ। त्यो गर्नलाई प्रक्रिया पुग्दैन, हामीले कागज मागेका कागजहरू उहाँले दिन सक्नुहुन्न, त्यो कारणले सचिवज्यूहरूले रोक्नु भयो, व्यक्तिगत कुनै मनसायले सचिवज्यूहरूले रोक्नु भएको हुन्न।
म एकैछिन प्रमुख जिल्ला अधिकारीज्यूलाई एकचोटि स्पष्ट
हस्, धन्यवाद।
उहाँले यदि उहाँको निवेदन आएको छ मेरो श्रीमानबाट यस्तो किसिमकोबाट मैले नागरिकता नदिएको हुनाले मलाई माइतीबाट नागरिकता चाहिँ उपलब्ध गराइ पाउँदियो भने नागरिकता सिफारिस गर्नलाई समस्या छैन भने होइन कार्यकारी अधिकृतज्यू, त्यो कुरो जानकारीको छ।
पारिदिन पनि म अनुरोध गर्छु।
उहाँले आफ्नो कार्यालयको प्रमुखसँग कन्सर्न गर्नु पर्यो र यस सम्बन्धमा क्लियरेन्स लिनु पर्यो।
विष्णुजी, अब यो सजिलो रूपमा महिलाले नागरिकता पाउनका लागि के भइदियो भने चाहिँ उहाँहरूले सहज रूपमा नागरिकता पाउनुहुन्छ?
अब मलाई चाहिँ के लाग्छ भने मैले सुझावको रूपमा वास्तवमा नागरिकता ऐन 63 छ र नियमावली छ। नियमावलीमा विभिन्न कार्यविधिको कुराहरू तोकिएको छ, अनुसूची वाइज कार्यविधि तोकिएको छ र प्लस निर्देशिका पनि छ 63 सालको। त्यो निर्देशिकाहरू एकदमै राम्रोसँग पढेर गाविस वडा सचिवहरूले फलो गरिदिनु भयो भने समस्या त्यहीँबाट समाधान हुन्छ भन्ने मलाई लाग्छ। त्योतिर चाहिँ बढी गाविस सचिवहरू ओरिएन्ट हुन पर्यो के, त्योतिर प्रशिक्षित हुन पर्यो र त्यसमा भएका प्रोभिजनलाई पालना गर्नुभयो भने महिलाहरूले सहज ढङ्गले चाहिँ नागरिकता प्राप्त गर्नुहुन्छ र उहाँहरूले फिर्ता पठाउन जरुरी छैन। त्यहाँ वैवाहिक अवस्थाका महिलाहरूले पनि नागरिकता पाउने प्रोसिड्योरहरू चाहिँ त्यसमा लेखिएको छ, त्यो यहाँहरूले पढेर।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, अन्त्यमा यो जन्म दर्ता नागरिकता सम्बन्धमा भएका संवैधानिक र कानुनी व्यवस्था र सर्वोच्चका आदेश पालना गर्नलाई यहाँहरूलाई पनि कहिलेकाहीँ बाधा हुन्छ होला नि, यो बाधा खुकुलो पार्न के भइदियो भने यहाँहरूलाई पनि सजिलो हुन्छ?
कानुनमा क्लियरेन्स हुनुपर्छ, स्पष्टता हुनुपर्छ र निर्देश के अरे चाहिँ कार्यविधिहरू जति बनेका छन्, ऐनहरू नियमावलीहरू जति बनेका छन् स्पष्ट हुनुपर्छ। स्पष्ट निर्देशन भयो भने त्यही स्पष्ट कार्यविधि नियमावली ऐनलाई फलोअप गर्ने भनेको निजामती कर्मचारी हो। त्यहाँभन्दा बाहेक अगाडि जान पनि सक्दैन, त्यहाँभन्दा पछाडि जान पनि सक्दैन। त्यही परिधिभित्र रहेर सम्पूर्ण नागरिकलाई सेवा प्रदान गर्ने दायित्व निजामती कर्मचारीको हो। या त प्रमुख जिल्लाधिकारी भने पनि त्यही नै हो, नगरपालिका भने पनि, जीविस भने पनि जुनसुकै त्यही नै हो। त्यही आधारहरू क्लियरेन्स हुनुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्रीजीलाई ल प्रश्न राख्नुहोस्।
नमस्ते, म दिनेश गौतम। सिडिओ साहबले मन्त्रीज्यूले भनेको कुरा छ पहल र सचेतनाको कुरा। यहाँनिर 67 वर्षको आमाले सचेतना नभए नागरिकता लिन आउनुहुन्थेन र सिडिओ कार्यालय अथवा गाविस कार्यालय धाउनुहुन्थेन होला। सायद उहाँको नाममा अहिले पनि जग्गा छैन, उहाँको श्रीमानको पनि नागरिकता भएन, 2 वर्ष अगाडि बित्नुभयो, छोराछोरीको पनि छैन। तर हालसम्म नागरिकता नभएकै कारण धेरै अधिकारहरूबाट उहाँ वञ्चित हुनुभएको छ। वास्तवमा जुन महिलाले पाउनुपर्ने अधिकार यो राज्यबाट नै यसरी एउटा लेखिएको कुरा र घुमाइफिराइबाट वञ्चित हुन्छ भने कसरी यहाँका नारीहरूले चाहिँ अधिकार प्रत्याभूति गर्न पाउन सक्लान्? यो कानुन मन्त्रीज्यूले चाहिँ यसको उत्तर राखिदिनु होला।
नमस्ते, म रामेश्वर पोखरेल। मेरो घर चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 10 मा पर्छ। र मन्त्रीज्यूलाई मेरो सिधा क्वेसन के हो भने, तपाईँहरू संविधान कार्यान्वयनको कुरामा लागिरहनु भएको छ, देश राज्य लागिरहेको छ, शब्द शब्दमा यस्तो देख्नुभएको छ, वा हुनेछ, छ, गरिनेछ भनेर राख्नुभएको छ। अनि त्यही कुराले सचिवले चाहिँ त्यो रोक्छ, अनि तल्लो लेभलमा सचिवले गर्न जानेन भनेर तपाईँहरू अड्किन पाउनुहुन्न। तपाईँहरू राज्य हो, राज्य भनेको अभिभावक हो, अभिभावकको भूमिका महत्त्वपूर्ण हुन्छ। छ छैन भन्ने कुरामा नलाग्नुहोस्। बाबु अथवा आमाको नामबाट अनिवार्य नागरिकता पाइनेछ भनेर लेख्नुहोस् न। त्यति लेख्नलाई तपाईँलाई के समस्या भयो? कसले रोक्यो संसदमा? तपाईँ चाहिँ नागरिकता नभएर तपाईँ अहिले यो पीडामा पर्नुभएको भए तपाईँ मन्त्री नै हुनुहुन्थेन, तपाईँ यहाँ आउनै पाउनुहुन्थेन। आफ्नो चाहिँ पीडा लिने र राज्यमा भएको बेलामा, मन्त्री पदमा पुगेको बेलामा त्यसलाई कार्यान्वयन नगर्ने, कार्यान्वयन लाउने त तपाईँ हो नि, तपाईँले अनुगमन गर्ने हो, तपाईँले हेर्ने हो। तपाईँ तल्लो तहसम्म हेर्नु न, तपाईँले बनाएका कार्यान्वयन लागू भयो कि भएन, कार्यान्वयन भयो कि भएन।
मन्त्रीज्यूलाई म प्रश्न उहाँहरूले पनि राख्नु भएको छ। संविधानमा नागरिकता प्राप्तिको सम्बन्धमा संविधानको धारा 11 को उपधारा 3 को व्यवस्था सुनाउन चाहन्छु, जसमा यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछ भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भनेर लेखिएको छ। त्यही कारणले पनि अहिले बाबु र आमा दुवै खोजिएको छ, तर पनि अहिले हेऱ्यो भने धेरैजसो सरकारी निकायमा चाहिँ बाबु खोजिन्छ तर आमा खोजिँदैन। बाबु र आमाको सट्टा बाबु वा आमा भन्ने शब्द थप गरियो भने संविधानमा त उहाँहरूले सजिलै नागरिकता पाउन सक्नुहुन्थ्यो। अब मन्त्रीजीको के प्रतिबद्धता हुन्छ अहिले यो विभेदकारी कानुनलाई परिमार्जन गर्नलाई र उहाँहरूले सजिलै नागरिकता प्राप्त गर्नका लागि मन्त्रीजीको के पहल हुन्छ?
एउटा हदसम्म यहाँ छ, एउटा प्रावधान छ, जुन प्रावधान यहाँले सुनाउनु भयो यो विषय लिएर सबै राजनैतिक पार्टीहरूमा एउटा सहमति हुन जरुरी छ, हैन? जुन पाटो तपाईँ र मलाई लाग्छ सरकारको हैन, सरकारको र मन्त्रीको तर्फबाट एउटा प्रतिबद्धता जहाँ छ यसप्रति हाम्रो चासो र सक्रियता रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
तपाईँ सरकारको कानुन मन्त्री, प्रधानमन्त्री पनि यहाँकै पार्टीको हुनुहुन्छ, यहाँहरूले प्रस्ताव लान मिल्दैन?
र यो कुरा यसमा राजनीतिक सहमति अनिवार्य हुन्छ। जुन पाटो यहाँ राख्नुभएको छ, यहाँले संविधानको एउटा धारालाई उल्लेख गरेर यहाँ जो राख्नुभएको छ यसमा चाहिँ हाम्रो सक्रियता रहन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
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 आज हामीले कार्यक्रममा अधिकार र न्यायबाट वञ्चित नागरिकताविहीन महिलाका समस्याका बारेमा काठमाडौँको भीमढुङ्गामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडी, अधिवक्ता विष्णुमाया भूषाल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायक, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।